श्रीकेश तेल प्रयोग गरेर साँच्चीकै कपाल झर्न रोक्ने र झरेको कपाललाई उमार्न सम्भव छ त? श्रीकेश तेलको बारेमा बजारमा छरिएको भ्रम र यथार्थको बारेमा आज म तपाईहरुलाई प्रष्ट पार्नेछु। श्रीकेश तेल प्रयोग गरिसकेको व्यक्तिहरूको रिभ्यु सामाजिक सञ्जालमा छ्यास्यास्ती सुन्न पाइन्छ। कसैले श्रीकेश तेल प्रयोग गरिसकेपछि कपाल झर्न रोकिएको र झरेको कपाल उम्रेको बताउँछन् भने कसै कसैले भने श्रीकेश तेल प्रयोग गरिसकेपछि पनि कपाल झर्न नरोकिएको र अलिअलि भएको पनि झन् झरेको बताउँदै आफू ठगिएको कुरा पनि गर्छन्।
कपाल झर्न रोक्छ र झरेको कपाल उमार्छ। मैले पनि त्यही प्रयोग गरिरहेको छु श्रीकेश तेल।
तेजपत्ता हेर्नुहोस् यहाँ, तेजपत्ता।
तेजपत्ता छ?
तेजपत्ता टाउकोमा लाउनै हुँदैन। यसले कपाल आउने पनि होइन, उमार्ने पनि होइन।
श्रीकेश तेलले कपाल झर्न रोक्छ या रोक्दैन र झरेको कपाल उमार्छ या उमार्दैन भन्ने कुरा जान्नका लागि हामीले सबैभन्दा सुरुमा कपाल झर्नुको मुख्य कारणहरूको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै वंशाणुगत गुणको कारण, भिटामिन, मिनरल्स र पोषक तत्त्वको कमी, टाउकोमा